श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको विषय छ पातञ्जल योग दर्शन विभूतिपाद योग सूत्र 42। सूत्र कायाकाशयोः सम्बन्ध संयमाल् लघुतूल समापत्तेश्चाकाशगमनम्। पातञ्जल योग सूत्रको विभूतिपाद सूत्र 42 ले शारीरिक ऊर्जात्मक नियन्त्रणबाट साधकले प्राप्त गर्न सक्ने दिव्य क्षमताहरू स्पष्ट गर्छ। यस सूत्र अनुसार जब साधकले शरीर अथवा काय र आकाश अर्थात् स्थान ऊर्जा माध्यम बीचको सम्बन्धमा पूर्ण संयम राख्छ, तब साधकको चित्त र प्राण शक्ति अत्यन्त सूक्ष्म रूपले व्यवस्थित हुन्छ। यही संयमको परिणाम स्वरूप लघु तुल्य अर्थात् हल्का भारी वस्तुमा नियन्त्रण र समापत्तिसँग अर्थात् सन्तुलन वा सामंजस्यका साथ आकाशगमन सम्भव हुन्छ। सारांशमा यो सूत्रले देखाउँछ कि योगशास्त्रमा शक्तिहरू अभ्यास र संयमको प्राकृतिक परिणाम हुन्, असाधारण अनुभव मात्र होइन। पतञ्जलि सन्देश दिन्छन् कि साधकले यी शक्तिहरूमा आसक्ति नगरी चित्तको स्थिरता र आत्मज्ञानतर्फ केन्द्रित रहनु आवश्यक छ। शब्दार्थ, यहाँ काय भन्नाले शरीरलाई जनाउँछ भने आकाशले आकाश, अन्तरिक्ष वा खाली स्थानलाई जनाउँछ। काय आकाशयो सम्बन्ध संयमात भन्नाले शरीर र आकाश बीचको सम्पर्क वा सम्बन्धमा संयम अर्थात् एकाग्र ध्यान वा नियन्त्रण कायम गर्नलाई जनाउँछ। लघु र तुल क्रमशः हल्का र भारी तौल वा गम्भीरता जनाउँछ। समापत्ति भन्नाले समानता, सन्तुलनमा मिलन बुझाउँछ र अन्ततः आकाश गमनम भनेको शरीर वा चेतनाले आकाशमा गमन गर्ने, यात्रा गर्ने, अन्तरिक्षमा फैलिने वा उड्ने अनुभवलाई जनाउँछ। यी शब्दहरू मिलेर साधकको शरीर, चित्त, आकाशको सम्बन्धमा सन्तुलन, हलुके भारी तौलको अनुभूति र दिव्य अनुभव आकाशगमनको अवस्थालाई देखाउँछ। अर्थ, यस सूत्रले सरल व्याख्या यसरी हुन्छ, जब साधकले शरीर र आकाश, आकाश भनेको खाली ठाउँ बीचको सम्बन्धमा संयम कायम गर्छ, तब उसको शरीर हलुका भारीको सन्तुलन अनुभव गर्छ। यस सन्तुलनबाट साधक आकाशमा गमन गर्ने अर्थात् उच्च स्तरको आध्यात्मिक अनुभव र चेतनाको फैलावट अनुभव गर्न सक्षम हुन्छ। सरल शब्दमा शरीर र अन्तरिक्ष बीचको सही समन्वयले साधकलाई दिव्यता र उन्नत चेतनाको अनुभूति दिन्छ। 3. मानव प्रेरणा। एक अभ्यासले साधकको शरीर र मनलाई यस्तो सन्तुलित अवस्थामा पुर्याउँछ जहाँ उसले आफ्नो शरीर हलुका भारी दुवै अनुभूति गर्न सक्छ। यस सन्तुलनमा साधक शरीरको भौतिक सीमाना पार गरी आकाश वा अन्तरिक्ष गमन अथवा आकाश गमन गर्ने अनुभव प्राप्त गर्छ। यसले साधकलाई शरीरभन्दा माथि उठेर विस्तार गर्न र आध्यात्मिक उन्नतिमा प्रगति गर्न प्रेरित गर्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले शरीर र आकाश बीचको गहिरो सम्बन्धलाई स्पष्ट पार्दछ। जब साधकले आफ्नो शरीरले हलुका भारी दुवै अवस्थाबाट अनुभव गर्छ, तब उसको चेतना अत्यन्त सूक्ष्म र संवेदनशील हुन्छ। यस सूक्ष्म चेतनाले साधकलाई आकाशगमन अनुभव गराउँछ। यो अवस्था योग साधनामा उच्च आध्यात्मिक विकास, चेतनाको विस्तार र समाधिको सूचक मानिन्छ, जसले साधकलाई आत्मज्ञान र दिव्यतातर्फ अग्रसर बनाउँछ। साधकमा आउने लक्षणहरू। जब साधकले शरीर र आकाशबीच संयम र गहिरो ध्यान अभ्यास गर्छ, तब उसले आफ्नो शरीरको हलुकीपन र भारीपन दुवै अनुभव गर्न थाल्छ। यसले साधकमा ध्यान र योग अभ्यासमा गहिरो एकाग्रता र शान्ति ल्याउँछ। साधकले शारीरिक र मानसिक सीमामा पार गर्ने अनुभूति पाउँछ र आध्यात्मिक उन्नति अनुभव गर्छ। यस अवस्थामा उसले आफूलाई शरीरभन्दा पृथक, अलग वा शून्यताको अनुभूति प्राप्त गर्छ, जसले चेतना र ध्यानको गहिराईमा प्रवेश गराउँछ। अन्तमा सूत्र 42 अनुसार जब साधकले शरीर र आकाश बीचको सम्बन्धमा संयम कायम गर्छ र शरीरको हलुका भारी सन्तुलन अनुभव गर्छ, तब उसले आकाशगमन गर्ने अर्थात् उच्च आध्यात्मिक अनुभव र चेतनाको विस्तार प्राप्त गर्छ। यसले योग साधनामा गहिरो स्थिरता, चेतना वृद्धि र आत्मज्ञानको मार्ग खोल्दछ। सूत्र 41 को बहुवैकल्पिक प्रश्नको उत्तर। अघिल्लो पोस्टमा दिएको प्रश्नको उत्तर 1 को ए, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 42 को बहुवैकल्पिक प्रश्नहरू। 1. कायाकाशयो सम्बन्ध संयमात शब्दको अर्थ के हो? ए. शरीर र आकाश सूक्ष्म क्षेत्र बीचको सम्बन्धको संयम। बी. केवल बाहिरी साधन। सी. मानसिक अशान्ति। डी. शरीर बल मात्र। 2. लघुतुल समापत्ति भन्नाले के बुझिन्छ? शरीरको भार घट्नु वा सूक्ष्मता प्राप्त गर्नु, बी केवल मानसिक अभ्यास, सी बाहिरी साधन, डी अभ्यासले कुनै लाभ दिँदैन। 3। आकाशगमनन शब्दको अर्थ के हो? केवल बाहिरी यात्रा, बी सूक्ष्म शरीर मार्फत आकाश सूक्ष्म क्षेत्रमा यात्रा, सी मानसिक अशान्ति, डी शारीरिक शक्ति मात्र। 4। यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल भौतिक अनुभव, बी शरीर सूक्ष्म क्षेत्रको संयमबाट भार घट्ने सूक्ष्म शरीर मार्फत आकाशगमनको अनुभव, सी मानसिक अशान्ति, डी केवल शारीरिक शक्ति। 5। यस अभ्यासको मुख्य लाभ के हो? ए केवल मानसिक अशान्ति, बी सूक्ष्म शरीरको विकास, भारहीनता अनुभव, उच्च चेतना र आकाशगमन, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। यो मेरो खोजाबिन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँहरूलाई यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पातञ्जल योगदर्शन विभूतिपाद सूत्र, अर्को सूत्र अर्को भागमा अघिल्लो प्रश्नको उत्तरसहित। धन्यवाद।